वान्स अगेन बार्सेलोनालाई आफ्नै एकाडेमीको खेलाडीले धोका दिएको छ। अब एक्ज्याक्टली यसलाई धोका त भन्न मिल्दैन, बट स्टिल जुन खेलाडीलाई बार्सेलोनाले नर्चर गर्यो, खुवायो, पिलायो, खेल्न सिकायो र एउटा राम्रो खेलाडी बनायो, बिउ रोप्यो, अनि एक्ज्याक्टली फल खाने बेलामा चाहिँ हिँड्यो भाइ, अर्कै मान्छेले अब फल खान्छ। र यो न्युज सुनिसके पछाडि बार्सेलोनाको म्यानेजर ह्यान्सी फ्लिक पनि डिसपोइन्टेड छन्, फायर छन्। तपाईँले थाहा पाइसक्नुभयो होला, ड्रो फर्नान्डेज, मतलब पेड्रो फर्नान्डेज, बार्सेलोना लामासियाको प्रडक्ट, 18 वर्षको एट्याकिङ मिडफिल्डर, जसले चाहिँ यही सिजनको बिगिनिङदेखि आफूलाई म पनि खेल्नको लागि चाहिँ लायक छु है भनेर प्रुभ गर्ने प्रयास गरिरहेको थियो। प्रि सिजनमा पनि ह्यान्सी फ्लिकले चान्स दिएको हो। अब उसले फाइनल्ली ट्रान्सफर रिक्वेस्ट नै सबमिट गर्यो भन्दा पनि हुन्छ। म बार्सेलोना छोड्न चाहन्छु भनेर अफिसियली भनिदिइसकेछ। अनफर्चुनेटली रिलिज क्लज मात्र 6 मिलियन। यदि ड्रो फर्नान्डेजलाई अहिले बाहिर मार्केटमा गएर ड्रो फर्नान्डेजको लेभलको, यो उमेरको, यो क्वालिटीको खेलाडीलाई किन्नुपर्ने हो भने 30-40 मिलियन अराउन्ड मान्नुहोस्, 30-40 मिलियनसम्म मजासँगले पर्न सक्छ। तर अब 6 मिलियन रिलिज क्लज फुर पिएसजीले एक्टिभेट गर्ने लगभग स्योर भइसक्यो। प्रोभाब्ली यो भिडियो तपाईँहरूले हेर्ने टाइमसम्ममा मेबी हुनसक्छ पिएसजीले त्यो रिलिज क्लज ट्रिगर पनि गरिदिइसकेको हुन्छ होला। अब एक तरिकाले हेर्दाखेरि यो धोका नै हो, तर यो फर्स्ट टाइम भएको चाहिँ होइन होला। बार्सेलोना फ्यान्सहरूलाई पहिला पनि यस्तो न्युजहरू सुनिराख्ने बानी भएको होला। योभन्दा अगाडि मोरिबा भन्ने एउटा खेलाडी थियो, लास्टै राम्रो सेन्ट्रल मिडफिल्डर होइन, उसले पनि छोडेर गएको हो बार्सेलोना एकाडेमीबाट। अनि त्यस पछाडि अर्को एउटा स्ट्राइकर मार्क गुयु भन्ने अहिले चेल्सीमा छ, ऊ पनि लामासियाको प्रडक्ट, एकदमै राम्रो खेलाडी। ह्यान्सी फ्लिक आए पछाडि नै उसले छोडेर गएको हो। र सबैभन्दा मेन खेलाडी त हामी सबैजनालाई थाहा छ, ज्याबी साइमोन्स, जो चाहिँ literally one of the finest, मेस्सीहरू पछाडि one of the finest La Masia product भनेर भनिन्थ्यो, क्याप्टेन मेटेरियल भनिन्थ्यो, नम्बर 10 त्यस्तो बवाल हुन्छ भनेर भनिन्थ्यो। उसले पनि लामासिया छोडेर जाने निर्णय गरेको थियो। अब यो सबै कुराको पछाडि नि बाँकी दुई चारवटा हल्लाफुल्ला त हुन्छ, के अरे, फर्स्ट टिममा चान्सेस पाउनुको लागि यो त्यो अगडम बगडम, बट यो सबै डिसिजनको पछाडि मैले आफूले यस्तो फिल गरेको भनेको चाहिँ एउटै मात्र मोटिभ पैसा हो। ज्याबी साइमोन्स पनि लाइक सोसियल मिडियामा अलरेडी भाइरल भइसकेको थियो, यत्रो फुच्चे हुँदाखेरि नै ऊ भाइरल भइसकेको थियो। मैले सुनेअनुसार 1 मिलियनभन्दा माथिको त नाइकसँग डिल भइसकेको थियो, यत्रो फुच्चे हुँदाखेरि, 10-12 वर्षको हुँदाखेरि। सो अब पैसा हातमा आउने बानी भइसके पछाडि फ्यामिलीले धेरै टाइम वेट नगर्ने रहेछ अहिलेको टाइममा, होइन? हरेक फ्यामिलीको, लाइक हरेक प्यारेन्ट्सहरू चाहिँ यमालको प्यारेन्ट्सहरू जस्तो हुँदैन, लाइक प्यासेन्स राख्ने, पाल्मरको जस्तो हुँदैन, होइन, फोडेनको जस्तो हुँदैन। अब उनीहरू पैसाको पछाडि नै भागेको भन्छु म चाहिँ। तर अब स्टिल अब ड्रो फर्नान्डेजले चाहिँ मलाई फर्स्ट टिम फुटबल चाहिएको हो, म अब खेल्न लायकको भइसकेको छु र मलाई लाग्दैन कि बार्सेलोनाको टिमबाट मैले चान्सेसहरू पाउँछु होला भन्ने टाइपको स्टेटमेन्ट दिएको रहेछ। एक हदसम्म त्यो ठिक पनि हो। यदि पिएसजीमा गयो भनेदेखि लुइस एनरिके एकदमै ज्यादा नै खेलाडीहरू रोटेट गर्ने खालको म्यानेजर हो र तपाईँले पिएसजीको टिम हेर्नुहोस् न, एम्बाए, डिजाइरे डुए, होइन, जायर एमिरी, बार्कोला, अब यस्तो खेलाडीहरू सबै अन्डर 21को खेलाडीहरू राखेर टिम बनाएको छ र यिनीहरू सबैजनाले इनफ चान्सेसहरू पनि पाइरहेछन् पिएसजीको टिममा। सो मेबी उसले सोच्यो होला कि उसको पोजिसन पिएसजीमा एटलिस्ट सेफ छ। सर्फेसली हेर्दाखेरि यस, उसले जुन पोजिसनबाट खेल्छ, म्याक्सिमम् चान्स छ उसले यो सिजन नपाए अर्को सिजनदेखि उसले मजासँगले खेल्न चाहिँ पाउँछ होला, यदि लुइस एनरिके म्यानेजर भइराख्यो भने। सो उसको फर्दर डेभलपमेन्टको लागि त एकदमै राम्रो हुन्छ। पिएसजी पैसा भने पनि जे भने पनि अब ट्रेबल जितेको क्लब हो र लुइस एनरिके एकदमै बवालै म्यानेजर भइहाल्यो, उसले खेलाडी एकदमै राम्रोसँगले डेभलप गराउँछ। सो एक तरिकाले आफ्नो लागि राइट डिसिजन त हो, तर क्लबलाई हेर्नुपर्ने हो मेरो विचारमा चाहिँ, होइन। अब अफिसियल कन्ट्र्याक्ट साइन गरेर मेबी यो सिजन सकिहाल्छ, अर्को सिजनको बिगिनिङमा उनीहरूले डिसाइड गरेको भए पनि हुन्थ्यो कि नाइ यार, मलाई चान्स दिँदैनस् भनेदेखि चाहिँ म जान्छु है भनेर समरमा यदि डिसाइड गरेको भए मेरो विचारमा बेटर हुन्थ्यो होला। ठिकै छ। तर बार्सेलोनालाई कसरी घाटा भयो भनेदेखि नि, यदि ड्रो फर्नान्डेज राम्रो खेल्दै गएर आफूलाई चाहिँ अब अलिकति राम्रोसँगले प्रोग्रेस गराइरहेको भएदेखि नेक्स्ट सिजन त्यो एट्याकिङ मिडफिल्डर अथवा लेफ्ट विङ्गरको पोजिसन साइडतिर, अब राइटमा त यमाल छँदैछ अलरेडी होइन, रोनी पनि छँदैछ, ल लेफ्ट फ्ल्याङ्क र सेन्ट्रल एट्याकिङ मिडफिल्डरको पोजिसनमा चाहिँ कोही एउटा खेलाडी बेचिदिँदाखेरि पनि बार्सेलोनालाई धेरै घाटा नलाग्ने हुन सक्थ्यो क्या। लाइक ड्रोले त्यो स्पेस चाहिँ कभर गर्न सक्थ्यो। 60-70 मिलियनमा यदि मेबी मान्नु सकिन्छ फेरान टोरेस अथवा फर्मिन लोपेज जस्तो खेलाडीलाई 70-80 मिलियनको अराउन्डमा जुन अहिले हल्ला चलिरहेछ बेचिदिएको भए, जस्ट इक्जाम्पल, ड्रो फर्नान्डेजले त्यो ठाउँ कभर गर्न सक्ने भएको भएदेखि बार्सेलोनालाई पैसाको पनि धेरै ठुलो फाइदा हुन्थ्यो। अब 6 मिलियनमा आफ्नो एकाडेमीको one of the finest product जानु भनेको चाहिँ अब डिसअपोइन्टिङै हो। ठिकै छ, बार्सेलोना जस्तो क्लब जसले चाहिँ एकाडेमीमा यस्तो इन्भेस्ट गरेको हुन्छ र एकाडेमी यति वर्ल्ड क्लास लेभलको बनाएर राखेको छ, यसको फाइदा पनि यही हो र घाटा पनि यही हो। फाइदा यो हो कि खेलाडीहरू आक्वाई गर्छ, घाटा यो हो कि खेलाडी धेर हुन्छ, सबैजनाले त अब चान्स पाउँदा पनि पाउँदैन, सो धेरै राम्रो खेलाडीहरूले छोडेर पनि जानुपर्छ। एनिवेज, म्यान्चेस्टर युनाइटेडले म्यान्चेस्टर सिटीलाई धोबी गु निक्लिने गरी पेलिदिएको छ। तपाईँहरूले म्याच हेर्नुभयो कि हेर्नु भएन? मैले चाहिँ हेरेँ। माइकल क्यारिकको फोर्थ म्याच रहेछ एज अ म्यानेजर। मैले सोचेको पनि थिएन कि म्यान्चेस्टर सिटी ग्वार्डियोला जसले यो 12 महिनामा 400-500 मिलियनभन्दा धेर खर्च गरेको छ, यत्रो खेलाडी थुपारेर पुरै टिमै चेन्ज गराउन लागिसकेको छ, त्यो टिमलाई ध्वस्त भएको म्यान्चेस्टर युनाइटेड, म्यानेजर स्याक भएको, खेलाडीले राम्रो पर्फर्म नगरिरहेको होइन, सेस्को पनि फ्लप, भर्खर दुई चारजना खेलाडीहरू त अफ्रिकन कप अफ नेसन गएर टायर्ड भएर आएको, यस्तो ध्वस्त टिम, सबैतिरबाट क्रिटिसिजम मात्र भइरहेको अनसेटल्ड टिमले चाहिँ लाइक झुक्केर होइन क्या, फेरि झुक्केर होइन, क्वालिटी खेलेर जित्यो। क्वालिटी यदि डिसअलाउड नभएको भए ती गोल्सहरू, एकछिनलाई मान्नुहोस्, डिसअलाउड नभएको भए 5 गोल चाहिँ म्यान्चेस्टर युनाइटेडले हानिदिन्थ्यो क्या, त्यस्तो क्वालिटी खेलेको। र म्यान्चेस्टर सिटीले 0 सट अन टार्गेट हानेको क्या। हालान्ड जस्तो खेलाडीलाई ह्यारी मेग्वायरले गोजीमा हालेर हिँडेको छ र लिसान्ड्रो मार्टिनेज, ओ my goodness यार, लिसान्ड्रो मार्टिनेजलाई यही कारणले लिएर आएको थियो। यो एग्रेसिभ जुन उसको नेचर छ, यत्रो यत्रो छ, 5'10 होला, सेन्ट्रल ब्याकको लागि त्यो हाइट भनेको धेरै सानो हो, तर यस्तो क्वालिटी खेल खेलिदिएको लिसान्ड्रो मार्टिनेजले। म सोचिरहेको थिएँ कि योरोहरूलाई किन बेन्चमा राखिरहेछ भाइ, लिसान्ड्रो मार्टिनेजलाई किन खेलाइरहेछ भनेर। गेम सकिसके पछाडि मैले बुझेँ कि what a player. So Michael क्यारिकले 4-4-2, Alex फर्ग्युसनको टिपिकल 4-4-2 र 4-2-3-1 को कम्बिनेसनमा खेलाएको थियो। सबै खेलाडीहरूले एकदमै एकदमै राम्रो है, फेरि सबै खेलाडीले राम्रो खेल्यो, तर एउटा खेलाडीको बारेमा आज म कुरा गर्छु। तपाईँहरू जेसुकै भन्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, गाली गर्नुहोस् अथवा यो खेलाडी त्यो खेलाडी यो त्यो तेरो जिरो फुटबल नलेज, जे मन लाग्छ त्यही भन्नुहोस्, तर कन्सिस्टेन्सी र इम्प्याक्ट र क्वालिटीको आधारमा हेर्ने हो भने, कन्सिस्टेन्सी, इम्प्याक्ट र क्वालिटीको सबै कम्बाइन गरेर हेर्ने हो भने नम्बर 10 को पोजिसनमा खेल्ने वर्ल्डमा अहिले ब्रुनो फर्नान्डेज भन्दा बेटर खेलाडी कोही पनि छैन। कमेन्टमा मलाई रङ प्रुभ गर्न सक्नुहुन्छ भने प्लिज प्रुभ गर्नुहोला, तर स्ट्याट सहित तपाईँले आफ्नो कमेन्ट लेख्नुहोला है। ऊ जत्तिका होलान् यदि खोज्दै जाने हो भने, तर ऊभन्दा बेटर अहिले वर्ल्ड फुटबलमा नम्बर 10, टिपिकल नम्बर 10 प्लेमेकर कोही पनि छैन। यो ध्वस्त म्यान्चेस्टर युनाइटेडको टिमलाई एक्लै क्यारी गरेको छ। तपाईँले एकचोटि प्रिमियर लिगको स्ट्याट हेर्नुहोस्, सबैभन्दा धेरै चान्स क्रिएट गर्ने खेलाडी, सबैभन्दा धेरै चाहिँ बक्समा बल डेलिभर गर्ने खेलाडी, सबैभन्दा धेरै की पासेसहरू निकाल्ने खेलाडी, बिग चान्सेसहरू क्रिएट गर्ने खेलाडी, यो सबै कुरामा तपाईँले एकचोटि स्ट्याट हेर्नुहोस् कि सायद वानमा सबै कुरामै ब्रुनो फर्नान्डेज छ क्या। जबकि रुबेन एमोरिमले ब्रुनो फर्नान्डेजलाई उसको प्रिफर्ड पोजिसनमा खेल्न दिएको पनि थिएन। रुबेन एमोरिम म्यानेजर हुँदाखेरि ब्रुनो फर्नान्डेज एकदमै पछाडि बसेर खेलिरहेको थियो, फ्रिली आफ्नो ओरिजिनल आफ्नो ओरिजिनल रोलमा, आफ्नो ओरिजिनल एटिट्युडका साथ खेल्न पनि पाएको थिएन। त्यति गरेर पनि त्यस्तो कन्ट्रिब्युट गरिरहेको थियो क्या। यस्तो क्वालिटी खेलाडी रहेछ यो मान्छे। हुन त मलाई पहिलेदेखि सधैँ मन परेको म्यान्चेस्टर युनाइटेडमा यही एउटा मात्र खेलाडी छ जसलाई चाहिँ मैले गाली पनि गरेको थिएन होला अहिलेसम्म, र सबैभन्दा राम्रो कन्सिस्टेन्टली लास्टको 3-4 सिजनदेखि खेलिरहेको यही एउटा मात्र खेलाडी हो। म्यान्चेस्टर सिटीलाई लाइक लिटरल्ली म्यान्चेस्टर सिटी चाहिँ म्यान्चेस्टर युनाइटेड हो अनि म्यान्चेस्टर युनाइटेड चाहिँ म्यान्चेस्टर सिटी हो जस्तो तरिकाले खेलिदिरहेको थियो यार। जे भए पनि टप 4 अब यहाँबाट उता मलाई पोसिबल देख्न थालेँ। र म्यान्चेस्टर युनाइटेडको एउटा एकदमै मलाई लाइक मजाक लाग्ने कुरा भनेको नि होइन, जब जब यो इन्टेरिम म्यानेजरहरू लिएर आउँछ नि, कसम टिमले राम्रो खेल्छ क्या। अब इन्टेरिम म्यानेजरहरू आएर लाइक लास्टको 2-3 महिना म्यानेजर भएर उनीहरूले चलाउँदाखेरि खोइ के गर्छ गर्छ, फ्रिली खेल्न पाएर हो कि के थाहा छैन, जहिले पनि यिनीहरूले इन्टेरिम म्यानेजर हुँदा चाहिँ राम्रो पर्फर्म गर्छ अनि मेन राम्रो म्यानेजर भनेर लिएर आउँदाखेरि चाहिँ सबले हक छ है। एटलिस्ट यो सिजनको इन्डसम्म म्यानेजर चेन्ज गर्दैन भन्ने कुरा आइसकेको छ। Let's go for top 4, एकदमै पोसिबल छ होइन, एकदमै ज्यादा नै पोसिबल छ। एस्टन भिलालाई जित्न नसक्ला, फोर्थको पोजिसन त मजासँगले अचिभेबल छ। I hope Manchester युनाइटेडले यो सिजन टप 4 फिनिस गर्यो भनेदेखि त लास्ट मजा हुन्थ्यो यार। रियल मेड्रिडको र लेभान्टेको म्याचमा भएको इन्सिडेन्टको बारेमा एउटा सेपरेट भिडियोमा म कुरा गर्छु, किनभने त्यो एउटा बिग इस्यु हो। तपाईँहरूले ओहो यो विषयमा त कुरै गरिनुहोस् भन्नुहुन्छ होला। तपाईँहरूको विचारमा म्यान्चेस्टर युनाइटेडको फ्युचर कुन डाइरेक्सनमा गइरहेछ, प्लिज कमेन्ट गर्नुहोला। र सबैभन्दा मेन कुरा, लामासियाबाट यसरी खेलाडीहरूले किन छोडेर गइरहेछन्? म चाहिँ त्यही भन्छु, यदि खेलाडी यस्तो राम्रो खेलाडीहरूले छोडेर जान मन गरिरहेछ, खेल्न पाइरहेको छैन भनेदेखि नि यार अलिकति भए पनि चान्स दिनु नि त, थोरै थोरै चान्स दिनु, कन्ट्र्याक्ट चाहिँ साइन गराइहाल्नु क्या, कन्ट्र्याक्ट चाहिँ साइन गराइहाल्नु। तपाईँहरू के छ यो विषयमा ओपिनियन होइन? किनभने पहिला ज्याबी साइमन्स, मार्क गुयु, मोरिबा र अब ड्रो, चारवटा बिग प्लेयर्सहरू जो चाहिँ पोटेन्सियल बिग प्लेयर्सहरू थिए, यिनीहरूले छोडेर गयो जस्ट किनभने अब भन्नलाई त चान्स पाइनँ भनेर, बट पैसाको कुरा हो क्या यो सब है। मलाई पनि रियल मेड्रिडकै म फ्यान भए तापनि मलाई दुःख लाग्यो, लामासियाले यत्रो मेहनत गरेर हुर्कायो खेलाडीले मेन टाइममा गएर फाइनेन्सियली फेरि बार्सिलोनालाई गाह्रो भइरहेको बेलामा छोडेर गइदियो 6 मिलियनमा। अनफर्चुनेट हो यो। सो आजको लागि यति नै हो। यहाँसम्म भिडियो हेर्नुभयो भनेदेखि thank you so much. मैले एकदमै अर्जेन्टली बनाएको भिडियो हेर्नु, नाक अझै पनि खुलेको छैन, म अझै पनि बिरामी नै छु, अर्जेन्टमा बनाएको भिडियो हो। सो क्वालिटी त्यति साह्रो राम्रो नहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। भिडियो भट्टाभट आइरहेछ, अब छिटै अर्को मेन भिडियो पनि आउँछ। See you all in the next video. Jay Nepal.